आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म भरत गिरी, आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। अहिले भर्खरै निर्वाचनपछि गठन भएको झन्डै दुई तिहाईको बालेनज्यूको सरकार र विशेष गरी बालेनज्यू यहाँलाई सम्बोधन गर्दै म अहिले एउटा विशेष अनुरोध यहाँलाई गर्दैछु। यो देशका जनतालाई, युवाहरूलाई यहाँले विदेश जानबाट रोक्ने भन्नुभयो, त्यसको लागि उद्योग कल कारखाना के के खोल्ने पनि भन्नुभयो, देशमै रोजगार व्यवस्था गर्ने पनि भन्नुभयो, राम्रो छ। तर खाडीका मुलुकमा 35-40 लाख युवाहरू जो आज पसिना बगाउँदै हुनुहुन्छ उहाँहरूलाई र विभिन्न बहानामा युरोप र अमेरिका छिर्ने, पश्चिमा राष्ट्रहरूमा छिरेका युवाहरूलाई यदि तपाईँ साँच्चै स्वदेशमा रोक्न चाहनुहुन्छ भने रोजगारी सिर्जना गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने, उद्योग कारखाना खोल्ने, पक्षपात नगर्ने, यो सबै कुरा राम्रो छ। तर यसले युवाहरूलाई रोक्दैन। युवाहरूलाई रोक्ने सबैभन्दा पहिलो कडी, बरु बाटो जस्तो छ त्यस्तैमा अलिअलि सुधार हुँदै गरोस्, केही छैन, उद्योगहरू खोल्दै गरौँला, आफ्नो ठाउँमा छ। प्रत्येक जनताले, प्रत्येक नेपालीले सबैभन्दा महत्त्व ठानेको र उसको जिन्दगीको सबै कमाई खर्च हुने ठाउँ के हो भनेर पहिला यहाँहरूले पत्ता लगाउनु पर्ने हुन्छ र त्यसको निराकरण गर्नुपर्ने हुन्छ। त्यो भनेको के हो भने बरु अरू कुरा के के गर्नुहुन्छ सकेको गर्नु होला, एउटा कुरा होइन दुईटा कुरा तपाईँले गरिदिनु भयो भने नेपाली जनता आजको दिनमा यदि नेपाली जनतालाई साँच्चै सुखी देख्न चाहनुहुन्छ, परिवार मिलेर एकै ठाउँमा बसेको देख्न चाहनुहुन्छ, स्वदेशमै बसेको देख्न चाहनुहुन्छ, कृषिमा क्रान्ति भएको देख्न चाहनुहुन्छ भने उद्योग कल कारखाना भ्रष्टाचार नियन्त्रणभन्दा पनि ठुलो कुरा चाहिँ देशको जनताको टाउकोमा जतिसुकै ऋण भए पनि बरु होस्, नेपाली जनतालाई दुईटा चिज फ्री गरिदिनु पर्यो। हजुरसँग दसौँला जोडेर बिन्ती गर्दछु। त्यो दुईटा चिज भनेको के हो भने एउटा शिक्षा फ्री गरिदिनुहोस्, एउटै खालको पाठ्य पुस्तक लागू गर्नुहोस्, उस्तै इन्भाइरोमेन्टमा पढाउनुहोस्, व्यावसायिक वैज्ञानिक शिक्षा दिनुहोस्। तर त्यो सबै शिक्षा चाहिँ केही वर्षलाई भने पनि अङ्ग्रेजी माध्यम, सरकारी स्कुलहरूमा अङ्ग्रेजी माध्यम गर्नुहोस् र बोर्डिङ स्कुलहरू खारेज गर्नुहोस् र सरकारी स्कुललाई स्तरीय बनाउनुहोस्, शिक्षा फ्री गरिदिनुहोस्। डाक्टर पढ्ने पनि, नर्स पढ्ने पनि, इन्जिनियर पढ्ने पनि, जेसुकै IT पढ्ने पनि, जेसुकै पढुन्, तर तिनीहरूले पैसा खर्च गर्नु हुँदैन। जब उनीहरूले पैसा खर्च नगरिकन पढ्छन् भने तपाईँले ती जनशक्तिलाई देशका दुर्गमभन्दा दुर्गम ठाउँहरूमा पनि परिचालन गर्न पाउनुहुन्छ। राज्यले तोकेको तलबमा उनीहरू सन्तुष्ट हुन पाउँछन्। एउटा शिक्षा फ्री गरिदिनुहोस्, किनभने आफ्नो नानीलाई राम्रो बोर्डिङमा पढाउने बहानामै आज 40-50 लाख युवाहरू चाहिँ विदेशमा बन्धक बनेका छन् र त्यो उनीहरूले पठाएको पैसा चाहिँ बोर्डिङहरूले लुटेर मुठीभर 200-400, 2-4 हजार बोर्डिङहरूलाई धनी बनाउनु चाहिँ आज लाखौँ युवाहरू दास बनेको छ। र शिक्षालाई स्वतन्त्र सित्तैमा गर्ने बित्तिकै ती युवाहरू त्यो दासत्वबाट मुक्त हुन्छन्। दोस्रो कुरा, यो स्वास्थ्य सम्बन्धी यति धेरै ब्रह्मलुट छ, अनि मान्छे जतिसुकै 1 अरबौँ रुपियाँ पैसा मसँग छ भने पनि डाक्टरले म तपाईँलाई यति वर्ष चाहिँ तन्काउन सक्छु भनेर ग्यारेन्टी, ऊ अरब रुपियाँ सिद्ध्याउन तयार छ आफू बाँच्नको निम्ति, भनेको स्वास्थ्यको लागि। अब धनी त त्यसरी पनि बाँच्ने भयो, तर गरिब त फेरि पनि मर्ने भयो नि। त्यसैले बालेन सरकार, बालेनज्यूको सरकार र बालेनज्यू तपाईँलाई वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू, म तपाईँलाई एउटा पार्टीको अध्यक्षको नाताले, तपाईँको अङ्कल जस्तो एउटा अभियन्ताको नाताले, एउटा देशको सचेत नागरिकको नाताले यो देशलाई साँच्चै समृद्ध बनाउनुपर्छ भन्ने भिजन र दर्शन बोकेको एउटा राजनीतिक पार्टीको अध्यक्षको नाताले यहाँलाई मौका छ। यो मौकालाई सदुपयोग गरेर प्रत्येक नेपालीलाई जस्तोसुकै बिमारी लागोस् सित्तैमा औषधि उपचारको व्यवस्था गरिदिनुहोस्, स्वास्थ्य फ्रीमा गरिदिनुहोस्। यो दुईटा चिज फ्रीमा गरिदिनु भयो भने प्रत्येक नेपाली हजुरबाउ बिमारी भए पनि, नाति बिमारी भए पनि अब उसले बिमारको विषयमा चिन्ता गर्नु पर्दैन। जब यो बिमारको विषयमा चिन्ता गर्नु पर्दैन, जब शिक्षाको विषयमा चिन्ता गर्दैन नि, त्यसमा चाहिँ खाडीमा गएका युवाहरू नेपालमै आएर सकेको पेसा, व्यवसाय, कृषि, उद्योग, साना साना के के गर्नु पनि उनीहरू यही देशमा आफ्नो नानीहरूसँग बस्छन्। यदि यो दुईटा कुरा गर्न सक्दा ती आज युवाहरू युवतीहरू विदेशमा छन्, घर परिवार छोडेका छन्, बाबामा नानीहरू बाबामा विहीन हुर्किन परेको छ, बाबामा र नानीहरूको बिचको कनेक्सन टुट्दैछ। तिनीहरू हुर्किन त हुर्किन्छन्, सानोले छोराछोरी हुन्छ तर छोराछोरी बन्दैनन् तिनीहरू, आफ्नो संस्कार बाबामाको त्यो घनिष्ठता उनीहरूसँग हुँदैन। अनि सामाजिक रूपमा विकृतिहरू फैलिएको छ। यो बायोलोजिकल निड हो मानिसहरूको। अनि त्यो जतिसुकै छुपाए पनि, जतिसुकै सिद्धान्त आदर्श कुरा गरे पनि मान्छे काहीँ न काहीँ चुक्छ। त्यसले आज छोटपटका घटनाहरू, आज विभिन्न खालको अनैतिक घटनाक्रमहरू देशमा बढेको छ। त्यो एउटै कारण चाहिँ श्रीमान श्रीमती सँगै नहुनु पनि हो। त्यसैले गर्दा नेपाल सरकारलाई म विशेष अनुरोध गर्न चाहन्छु, प्लिज तपाईँको परिवर्तन यो दुईटा चिज मात्रै, अरू केही गर्नु भएन भने पनि यो दुईटा चिज गरिदिनु भयो भने नेपाली जनता साँच्चै तपाईँप्रति जिन्दगीभर ऋणी हुनेछ। तपाईँले सायद चुनाव जित्नको निम्ति अर्को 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 20 वर्षसम्म चुनाव जित्नलाई सायद तपाईँले धेरै प्रतिस्पर्धा र मेहनत गर्नु पर्दैन। तपाईँ 20औँ वर्ष चुनाव जित्न सक्नुहुन्छ, किनभने नेपाली जनताले सुनौलो अक्षरमा तपाईँको नामलाई, तपाईँको सरकारलाई, तपाईँको पार्टीलाई मूल्याङ्कन गर्नेछ। बालेनज्यू, यति कुरा, दुईटा कुरा, शिक्षा र स्वास्थ्य फ्री गरिदिनुहोस् प्लिज, जति ऋण लागे पनि लागोस्, यो दुईटा चिज फ्री गरौँ। जतिवटा क्रान्ति आए पनि, जसले भने पनि यो गरेनन्, हजुरले गरिदिनुहोस्। मेरो दर्शकलाई एउटा बिन्ती छ, यति गरिदिनु भयो भने बरु अरू धेरै कुरा तपाईँले गर्नुभयो भने कम्तीमा नेपाली जनताको त्यो हरेक दिन रगत जुन सोसिएको छ त्यो सोसिएको कुरा बन्द हुन्थ्यो। अनि अन्नेसेसरी बहाना भ्रम छरेर पैसा लुट्ने लुटाहरूको त्यो लुट्ने काम बन्द हुन्थ्यो, चाहे त्यो शिक्षाको क्षेत्रमा भन्नुहोस्, चाहे स्वास्थ्यको क्षेत्रमा। यो दुईटा चिज प्लिज, यो दुईटा चिज तपाईँले स्वतन्त्र गराइदिनुमा नेपाली जनता 90% खुसी हुन्छ र स्वतन्त्र हुन्छ, प्र्याक्टिकली स्वतन्त्र हुन्छ। त्यसले परिवारलाई सँगै बस्ने वातावरण बनाउँछ। त्यसपछि उसले खान्छ, कमाउँछ, जिउँछ, लुगा लाउँछ, केही गर्नै पर्दैन नि। त्यसैले यति दुईटा कुरा गरिदिनु निम्ति म विशेष गरी बालेनज्यूको सरकारलाई अनुरोध गर्दछु। फेरि पनि म अनुरोध गर्छु आदरणीय दाजुभाइ तथा दिदीबहिनी, यो मलाई टिआरपी चाहिएर होइन, मेरो यो मोनिटाइज पनि छैन, मैले पैसा कमाउनु परे होइन यहाँबाट। यो आवाज बालेनजीकोमा पुर्याइदिनुहोस् प्लिज। त्यो पुर्याउनु त तपाईँले सेयर गर्न पर्ने हो कि कुरा उठाउन पर्ने हो कि के के गर्दैन भए पनि कम्तीमा अहिलेको वर्तमान सरकारको कानसम्म यो कुरा पुर्याइदिनुहोस्। यदि कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने र तपाईँको बालेनज्यूसँग नजिकमा सम्बन्ध हुन्छ, बोलचाल छ भने उहाँलाई कुनै न कुनै विषयमा कुरा निकालेर भए पनि यो कुरा उहाँको कानमा पारिदिनुहोस्। यो प्रत्येक नेपाली जनताको चित्कार हो। यो नै नेपाली जनताको अहिलेको सबभन्दा पहिलो प्राथमिकता हो। यसले नै नेपाली जनतालाई स्वतन्त्र बनाउँछ। त्यसैले यो भिडियोलाई पनि यहाँहरूले जतिसक्दो धेरै सेयर गर्दा उहाँहरूको कानसम्म पुर्याउनलाई सहायता गर्नु, किनभने तपाईँले सेयर गर्दा यहाँ पैसा लाग्दैन। अनि मैले बोलेको प्रत्येक तपाईँ जसले यो हेर्नुहुन्छ सुन्नुहुन्छ, यो तपाईँको घरको कथा मैले भनेको, तपाईँको काकाको, तपाईँको बाउको, तपाईँको भाइको, तपाईँको छोराको पीडा मैले बोलिरहेको छु। त्यसैले यो कुरालाई सरकारको कानसम्म पुर्याउनलाई यहाँहरू सबै आदरणीय जनसमुदाय यहाँहरूले पनि पहल गर्दैछु भनेर भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ हाम्रा विचार।